दर्शकवृन्द, यति बेला हामी बाह्रपाकबाट लाप्राकतर्फ जाँदैछौँ र हामी यस भागमा आइपुग्दाखेरि हामी यो भागमा देख्न सक्छौँ यो हिउँ नै हिउँ छ चारैतिर। यो जुन लाप्राक भन्दा हामी अहिले माथि छौँ, माथिल्लो भूभागमा छौँ र यहाँ पुरै हिउँ नै हिउँ छ। जान पनि गाह्रो छ, त्यतातिर जान पनि गाह्रो छ। त्यहाँ लाप्राकका नागरिकहरू कसरी बसिराखेका छौँ, हामी त्यसतर्फ जाँदैछौँ र लाप्राकको दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ।
बाटोभरि हिउँ जमेको कारणले गर्दाखेरि लाप्राक जान त्यति सजिलो पनि छैन, अर्थात् त्यति सहज पनि छैन।
कश्मीर के हो र के यहाँ त्यस्तो हो क्या है, डोजर बिग्रेको।
सवारी साधनको चक्का पुरै चिप्लिरहेका छन्, तर पनि हामी त्यसतर्फ जाँदैछौँ। यहाँबाट करिब आधा घन्टापछि हामी लाप्राक स्थित रहेको गुप्सी डाँडा अर्थात् गुप्सी पाखामा हामी पुग्न सक्छौँ। हुन त यो एकदम सुन्दर दृश्य देखिन्छ, हिउँ परेपछि एकदम सुन्दर दृश्य देखिन्छ यहाँ। तर हिउँ जहाँ पर्छ त्यहाँका नागरिकका लागि अभिशाप हुन्छ, किनकि त्यही ठाउँमा ती नागरिक बाँच्नुपर्ने हुन्छ, त्यही ठाउँमा हरेक कुरा गर्नु हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा उनीहरूको लागि अभिशाप हुन्छ। तर कहिलेकाहीँ जाने, कहिलेकाहीँ हेर्ने सर्वसाधारणका लागि यो सुन्दर देखिन्छ। तर यो हिउँ यति बेला लाप्राकवासीका लागि अभिशाप बनेर आएका छन्। हामी लाप्राकको नजिक आइसकेका छौँ। पारी हामी देख्न सक्छौँ त्यो लाप्राक देखिन्छ, लाप्राकको गुप्सी डाँडा देखिन्छ, देखिराखेका छौँ। जुन अगाडि पारी दृश्य हामी देखिराखेका छौँ त्यो गुप्सी डाँडाको दृश्य हो। बाटोभरि हिउँ नै हिउँ छ, गाडीको चक्का पुरै चिप्लिराखेका छन्, तर पनि हामी गइराखेका छौँ, अगाडि बढिराखेका छौँ। हाम्रो अठोट लाप्राकसम्म पुग्ने हो। कहाँसम्म जान सकिन्छ यस्तो हिउँमा, त्यहाँसम्म हामी जान्छौँ। जान सकिएनौँ भने हामी बिचबाटैबाट फर्किनुपर्ने हुन्छ। र यो दृश्य लाप्राकको हो। केही टाढा नै छ, झन्डै हामी 1 किलोमिटर जति टाढा छौँ। 1 किलोमिटर वरबाट पर लाप्राकको गुप्सी डाँडाको दृश्य हो। पुरै हिउँले ढाकिएको छ। दृश्यले सबै कुरो भनिराखेका छन्। घरहरू देखिएको छैन यहाँबाट हेर्दाखेरि। र अब हामी लाप्राकको यो गुप्सी डाँडामा आइपुगेका छौँ। यो घर हामी देख्न सक्छौँ। यहाँ हिउँ पुरै झन्डै यहाँ 1 मिटर जति हिउँ जमेका छन्। कुनै कुनै ठाउँमा खाली पनि देखिन्छ, तर यो सडकमा सवारी साधन ओहोर दोहोर गरेको कारणले गर्दाखेरि हिउँमाथि ओहोर दोहोर गरेको कारणले केही ट्र्याक खुलेका छन्, तर दायाँ बायाँ हामी हिउँ देख्न सक्छौँ। र यो दृश्य लाप्राकको स्थित र यो दृश्य लाप्राक स्थित गुप्सी डाँडाको दृश्य हो।
दर्शकवृन्द, हामी गुप्सी पाखामै छौँ। गुप्सी पाखाको यता लाप्राक जाने बाटोतर्फ छौँ र यहाँ लाप्राकबाट केही सर्वसाधारणहरू राहत लिनको लागि यो गुप्सी पाखामा आइपुगेका छन् र उनीहरूसँग हामी कुराकानी गर्न गइराखेका छौँ।
हजुर हो।
र खास
त्यो रातमा हामी सुत्नै पाएन, रातभरि प्लास्टिक उडेर हिउँ उसाएर हिउँहरू सफा गरे अनि सोरेको पाल, अनि धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो। अनि अहिले तपाईँहरू बसा त्यहाँबाट घरहरू सबै खतम भइसक्यो, भत्किसकेको छ। यो ठाउँ आइपुग्दाखेरि यहाँ पनि हिउँ पर्यो, हिउँ पर्दाखेरि अवस्था झन् गाह्रो भयो। अब तपाईँहरूलाई यहाँबाट अरू ठाउँ कतै सुरक्षित ठाउँमा लानुपर्छ या पर्दैन?
खै सुरक्षित ठाउँ नि कहाँ छ र, अब आफ्नो जन्मेको ठाउँ जस्तो हुँदैन होला भनेर यहीँ गाह्रो भयो नि यहीँ बसिरहेको। फेरि तल गयो भने आफ्नो जग्गा जमिन छैन, काम गरेर खानुपर्छ, गाह्रो छ।
गाह्रो छ है। त्यसै गरी अर्का एकजना पनि यहाँ आइपुग्नु भयो। तपाईँको नाम के हो?
आसमान।
कहाँबाट आउनुभयो तपाईँ?
ल किरी किरी
तल गाउँबाट।
गाउँबाट, लाप्राकबाट आउनुभयो।
हजुर।
के छ अहिले अवस्था तपाईँहरूको?
अवस्था त्यस्तै हो, अब हिउँ परेछ त्यही हो।
कति चिसो लागिरहेछ?
चिसो यो हिउँ आएपछि अति नै बढिरहेको छ।
एकदम चिसो छ, धेरै गाह्रो भइरहेछ।
गाह्रो पहिला पहिला त ठिक ठिकै थियो, झन् अहिले चाहिँ झन् हिउँ परेर अति गाह्रो भइरहेछ।
एकदम गाह्रो भइरहेछ।
हजुर।
घर पनि घरमा पाल छ, त्यसले गर्दा झन् चिसो बढिरहेछ।
हजुर। झन् चिसो बढिरहेछ।
आमा, तपाईँ कहाँबाट आउनुभयो? लाप्राकबाटै हो तपाईँहरू आउनुभएको यो ठाउँमा। के छ, कति चिसो छ अहिले?
चिसो छ, चिसो बढी भएर झन् धुप्पी निस्क्यो अनि त्यो बिरामी।
के जस्तो लाग्छ, जस्तो बाँच्नै सकिँदैन जस्तो लाग्छ? के लाग्छ?
खै अनि बिरामी थाल्यो चिसोले।
चिसोले झन् गाह्रो भयो।
गाह्रो भयो।
अनि यो हिमपातले गर्दाखेरि तपाईँहरूलाई त्यो न्यानो ओढ्ने लुगाहरू छ कि छैन?
छैन।
लुगा छैन है?
यो घरो चौकी म
ए छैन है। यहाँ देख्न सक्छौँ यतापट्टि यहीँ छ बच्चा पनि। यही भागमा हामी यता दृश्यमा हामी देख्न सक्छौँ यहाँ बच्चा यहीँ छ। के हो दिदी तपाईँको नाम?
विस्मय।
यहाँ के राहत लिन आउनुभएको हो?
बच्चा बिरामी भयो।
बच्चा बिरामी भएर आउनुभएको हो। अनि बच्चा बिरामी भएर आएको तपाईँहरूलाई यहाँ के औषधि यहाँ पाइन्छ माथि?
खै थाहा छैन, थाहा छैन।
थाहा छैन है। के भएको हो बच्चालाई? कहिलेदेखि बिरामी भएको हो?
धेरै दिन भयो।
धेरै दिन भयो। के चिसोले गर्दा बिरामी भएको हो?
र के भएको हो भनेर हामी सोद्धा त्यसपछि त्यो बच्चालाई आफ्नो डोकोबाट यसरी बाहिर निकाल्छिन् र बच्चाको जिउभरि भएको घाउ हामीलाई यसरी देखाउँछिन्।
ए
यहाँ हेर त, यहाँ पनि छ,
घाउ नै घाउ छ है। ए अनि अब अरू ठाउँ लानुहुन्न उपचारको लागि?
अस्ति चाहिँ बारबार गयो,
बाह्रपाक जानुभएको थियो, सुई लगाउनु भयो है।
सुई लगायो,
अहिले त झन् गाह्रो भइसक्यो हिउँ परेर,
फेरि गाह्रो भयो, धेरै धेरै बिरामी भयो।
धेरै बिरामी भयो है।
किर्ची उहाँ आम्बो मन आम्पिले भयो किर्ची
这木的怎么？
ठिकै
后
चोयो टाक्ला हुनु।
तपाईँको नाम के हो दिदी?
मैले
घर कहाँ तपाईँको?
तल पुरानो लाप्राक।
तपाईँ लाप्राक होइन? के छ अहिले हिउँ परेपछि के छ तपाईँहरूको अवस्था?
चिसो ठाउँमा बस्नलाई गाह्रो हुन्छ।
हजुर।
अनि बालबच्चाहरू बिरामी हुन्छ।
हजुर।
अनि तल गयो नि फेरि पैसाको समस्या छ।
हजुर।
बस्नै गाह्रो हुन्छ।
एकदम चिसो लागिरहेछ है।
जाडो बेसरी जाडो हुन्छ। अनि बस्नु तल गयो भने फेरि कहाँ जाने, त्यही भएर बस्नै गाह्रो छ।